हामी रहौँला र कहाँ, हाम्रो स्वर्ग जस्तो नेपाल नै नरहे हामीलाई राहत कहाँबाट मिल्ला र विभिन्न सङ्घ संस्था नभए। नमस्कार, लक्ष्मी एलके च्यानलको तर्फबाट सम्पूर्णमा हार्दिक नमन। जुलाई 19 तारिक 2024 क्यानाडाको अल्बर्टा प्रान्तको रकी हिमालय पर्वतमालाको काखमा रहेको क्यालगरी सहरमा अल्बर्टा नेपाल च्याम्बर अफ कमर्सको विधिवत रूपमा उद्घाटन भएको थियो भने आज यस च्यानलले त्यसै उद्घाटन समारोह सम्बन्धी केही महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित भएको छ। उक्त समारोह कार्यक्रममा पूर्व प्रान्तीय मन्त्री जेरेमी निक्सन, अल्बर्टा प्रिमियर सचिवालयबाट डाक्टर चिक्का डेनियल्स तथा ह्याप्पीमान, अल्बर्टा नेपाल च्याम्बर अफ कमर्सका विशेष सल्लाहकार डेभ रोडनी, मनिष अडियानी, वर्तमान अध्यक्ष समीर पाण्डे, क्यानाडाका लागि नेपाली राजदूत महामहिम भरत पौडेल, गैर आवासीय नेपाली सङ्घ क्यानाडाका अध्यक्ष माधव दुलाल, नेपाल उत्तर अमेरिका पत्रकार सञ्जाल नेन्जाका अध्यक्ष सुरज भण्डारी तथा नेन्जाका अन्य पदाधिकारीहरू, क्यालगरी स्थित अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू, व्यवसायी तथा अन्य सामाजिक व्यक्तित्वहरूको उपस्थित रहेको थियो। उक्त समारोह कार्यक्रममा च्याम्बरको समुद्घाटन क्यानाडाका लागि नेपाली राजदूत महामहिम भरतराज पौडेलले पानसमा बत्ती बालेर गर्नुभएको थियो भने त्यसलाई संयुक्त रूपमा अल्बर्टाका कानुन मन्त्री मिकी अमेरी, सङ्घीय सांसद जर्ज चाहल, जसराज हलान र क्यालगरी महानगर 5 नम्बर वार्ड काउन्सिलर राज धलिवालले साथ दिनुभएको थियो। त्यसैगरी कार्यक्रमको सुरुवात क्यानाडा तथा नेपाल दुवै देशको राष्ट्रिय गानबाट गरिएको थियो।
O Canada, our home and native land, true patriot love in all thy sons command. With glowing hearts we see thee rise, the true, strong and free. From far and wide, O Canada, we stand on guard for thee. God keep our land glorious and free. O Canada, we stand on guard for thee. O Canada, we stand on guard for thee.
कार्यक्रममा नेपाली परम्परागत साङ्गीतिक प्रस्तुतिले पाहुनाहरूलाई मनोरञ्जन गराइएको थियो। उक्त कार्यक्रमको सञ्चालन च्याम्बरका उपाध्यक्ष दिवस ढकालले गर्नुभएको थियो। आफ्नो स्वागत मन्तव्य मार्फत उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभएको थियो र च्याम्बरका अध्यक्ष समीर पाण्डेले भविष्यमा अल्बर्टा नेपाल तथा क्यानाडा नेपालका बहुआयामिक सम्बन्ध र द्विपक्षीय सहयोगका क्षेत्रका बारेमा प्रकाश पार्नुभएको थियो। यसै क्रममा उहाँले आर्थिक, सामाजिक विकास, पर्यटन प्रवर्धन, व्यापार सम्बन्धमा च्याम्बरले दुई देशका सरकार बीचमा पुलको काम गर्ने कुरा बताउनुभयो। यसका साथै अल्बर्टा प्रान्तमा रहेका व्यवसायीहरूलाई व्यापार प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महामहिम राजदूतज्यूले च्याम्बर नेपाल क्यानाडा बीचको सम्बन्धमा कोसेढुङ्गा साबित हुने कुरा बताउनुभयो। साथै आर्थिक, सामाजिक र पर्यटन क्षेत्रको विकासका लागि सहयोगी हुने र नेपाल सरकारको तर्फबाट च्याम्बरलाई पूर्ण सहयोग रहने कुरा बताउनुभयो। अल्बर्टा प्रान्तका कानुन मन्त्री मिकी अमेरीले नेपाल र क्यानाडाको ऐतिहासिक सम्बन्धबारे चर्चा गर्दै आफ्नो तर्फबाट च्याम्बरलाई पूर्ण सहयोग रहने कुरा व्यक्त गर्नुभयो। कार्यक्रममा सङ्घीय सांसद जर्ज चाहलले दुवै देशका संयुक्त संसदीय समिति मार्फत नेपाल र क्यानाडाको सम्बन्धलाई अझ बलियो बनाउने कुरा उल्लेख गर्नुभयो। क्यानाडाको संसदको प्राकृतिक स्रोत समितिको अध्यक्ष भएको हैसियतले ऊर्जा लगायतका क्षेत्रमा सहयोगी भूमिका खेल्ने कुरा व्यक्त गर्नुभयो। सङ्घीय सांसद जसराज हलानले सांस्कृतिक र भाइचाराको आधारमा नेपालको सम्बन्धको चर्चा गर्दै च्याम्बरलाई सहयोग गर्ने कुरा बताउनुभयो। उक्त कार्यक्रममा च्याम्बरका सल्लाहकार तथा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल, उद्योगपति तथा नेपाल च्याम्बर अफ कमर्सका सल्लाहकार मुकुन्द तिमिल्सिनाले अल्बर्टा च्याम्बरलाई बधाई तथा सफलताको शुभकामना दिनुभएको थियो। वार्ड काउन्सिलर राजेश धालीवालले च्याम्बरको स्थापनाले आफू खुसी भएको र आफ्नो सहयोग रहने कुरा बताउनुभयो। गैर आवासीय नेपाली सङ्घ क्यानाडाका अध्यक्ष माधव दुलालले च्याम्बर स्थापनाको प्रशंसा गर्दै शुभकामना व्यक्त गर्नुभयो। त्यसैगरी क्यालगरी स्थित व्यवसायीको तर्फबाट श्रीकान्त अर्यालले च्याम्बरलाई शुभकामना प्रदान गर्नुभयो। कार्यक्रममा च्याम्बरका विशेष सल्लाहकार, पूर्व मन्त्री तथा दुई पटक सगरमाथा आरोही डेभ रोडनीले च्याम्बरको स्थापनाले आफू उत्साहित र आशावादी रहेको बताउनुभयो। आफ्नो नेपालका हिमालहरूप्रतिको प्रेम र नेपाल र अल्बर्टा एवं क्यानाडाको सम्बन्ध विस्तारका लागि सधैँ लागिरहने कुरा बताउनुभयो। त्यसैगरी च्याम्बर मार्फत नेपालको पर्यटन विकासका लागि काम गर्न इच्छुक रहेको कुरा पनि व्यक्त गर्नुभयो। कार्यक्रमको प्राविधिक पक्षको संयोजन च्याम्बरका सचिव विक्रम अधिकारीले गर्नुभएको थियो। च्याम्बरका कोषाध्यक्ष अनन्त आचार्यले पाहुनाहरूको एकअर्कामा परिचय गराउनु भएको थियो। त्यसैगरी च्याम्बरका सदस्य दयप्रकाश बस्याल र घनेन्द्र न्यौपानेले अतिथि सत्कारको संयोजन गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा च्याम्बरका सदस्य ध्रुव राईले धन्यवाद ज्ञापन गर्नुभएको थियो। पाहुनाहरूलाई मौलिक नेपाली खाना, सेलरोटी र अचारको परिकारसहित आतिथ्यता प्रदान गरिएको थियो। हवस् त, आजको यस अल्बर्टा नेपाल च्याम्बर अफ कमर्ससँग सम्बन्धित सामग्री उत्पादनमा यसका अध्यक्ष समीर पाण्डेजीका साथै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।